Then छैन। 7 सालको 7 साल र 46 साल र 62 63मा भारतको जनताको then छैन लोकतन्त्रको लागि। तपाईँ कहाँ हुनुहुन्थ्यो? म संविधान घोषणा गर्ने बेला मलाई पनि चित बुझेको थिएन। तपाईँहरूलाई म स्वीकार गर्छु। मैले काङ्ग्रेसलाई, एमालेलाई, मधेसको के भन्छ माओवादीलाई भनेको थिएँ कि 15 दिन महिना दिन रुकौँ। प्राइम मिनिस्टरको संस्थाले के गरे, दुई दुईचोटि तपाईँको यो संविधानमा कहीँ तपाईँको यसलाई भङ्ग गर्ने, प्राइम मिनिस्टरले भङ्ग गर्ने जस्तो 47को संविधानमा थियो त्यो छैन। तपाईँहरू निश्चय आफै सबै पढ्नु भएको छ। तर दुई दुईचोटि भङ्ग कसरी भयो? 25 वर्ष जुन पार्टीले तपाईँको लोकतन्त्रको अभ्यास गरेका थिए कम्तीमा, 46 पछि त 48 पछि त लोकतन्त्रको अभ्यास गरेका थियो पार्टीले, एमाले। तर त्यसकै नेताले दुई दुईचोटि चाहिँ कि हाउस भङ्ग गर्छ। जो जनताको सार्वभौम संस्था छ, लोकतन्त्रमा सबै समस्या त्यहाँबाट मथन गरेर निकाल्नुपर्छ देशको लागि। तर त्यो संस्था आज के अवस्था छ? म आफै 47 पछि 48देखि कन्टिन्युस हाउसहरूमा छु। एकचोटि चुनाव हारेको थिएँ, तर म कन्टिन्युस छु तपाईँको। त्यस बेला लाइभली डिस्कसन हुन्थ्यो। 47 सालको 15 सालको तपाईँ पढ्नुहोस्, बीपी कोइरालाको टाइममा 15-16 सालको चाहिएको सभामा कस्तो लाइभली डिस्कसन हुन्थ्यो। बीपी कोइरालाले मन्त्रीले जवाब दिन सक्यो भने आफै गएर चाहिँ जवाब दिनुहुन्थ्यो सारा देशको समस्याको बारेमा। र बीपी कोइरालालाई त तपाईँलाई थाहै छ कि सबै काङ्ग्रेसीले चाहिँ चुनाव जित्न जानुहुन्छ भने त्यो कुरा भन्नुहुन्छ कि बीपीले भन्नुहुन्थ्यो नेपाल बुझ्छु भनेर एउटा हलो बोकेको किसानलाई प्लानिङ कमिसनमा राख। के भनेको हो? सबभन्दा तल छ त्यसलाई तिमी उत्थान गर भनेर। त बीपी कोइराला त यस्तो यस्तो शब्द भन्नुभएको छ, त्यसलाई तपाईँ अध्ययन गर्दै जानुहोस्। तपाईँको के जिन्दगीमा राष्ट्र के हो, राष्ट्रियता के हो, समाज के हो, संस्कृति के हो, सभ्यता के हो र पोलिटिक्स के हो, आफ्नो सर्भाइभलको लागि, आफ्नो तपाईँ विकासको लागि हामीले कसरी चाहिँ कि प्राग्मेटिक भएर संसारमा बाँच्ने, त्यो तपाईँ चिनसँग भारतसँग सम्बन्ध नराखेर गाली गरेर तपाईँको के भन्छ तपाईँ बाँच्न सक्नुहुन्छ? भारतको इन्ट्रेस्ट हामीले हेर्नुपर्ने, आफ्नो इन्ट्रेस्ट, आफ्नो स्वार्थ भन्नु हुँदैन, आफ्नो तपाईँको नेपालको आफ्नो तपाईँको सार्वभौमिकता अखण्डता कायम राख्दै आफ्नो लोकतन्त्रको गाडीलाई अगाडि बढाउँदै आफूले सर्भाइभ गर्दै आफ्नो हितको कुरा सोचेर भारतको हित पनि हेर्नुपर्ने, चाइनाको हित पनि हेर्नुपर्ने। र यति नै होइन, रिजनल पोलिटिक्सले मात्र भएन, अमेरिका पनि तपाईँले बुझ्नै पर्ने, युरोपियन युनियन तपाईँले बुझ्नै पर्ने र अरू संसारसँग तपाईँको सम्बन्ध राख्नै पर्ने त्यो अवस्था छ। आजको अवस्था त्यो होइन कि एकौरो तपाईँले भारतलाई गाली गर्नुहुन्छ, हाउसमा खडा भएर भारतलाई गाली गर्नुहुन्छ, हाउसमा खडा भएर तपाईँको अरूलाई गाली गर्नुहुन्छ, सकिन्छ? तपाईँले दिवालमा टाउको ठोक्नुहुन्छ। भारतको then छैन। 7 सालको 7 साल र 46 साल र 62 63मा भारतको जनताको then छैन लोकतन्त्रको लागि। तपाईँ कहाँ हुनुहुन्थ्यो? सारा नेताहरू भारतमा थिएन, भारतको आजादीको भाग लिँदै र नेपालको आजादीको लागि चाहिँ तिन तिनवटा त्यो भारतको के भन्छ जनताको योगदान छ कि छैन? हो, भारत सरकारको आफ्नो इन्ट्रेस्ट होला, त्यसलाई हामीले कन्भिन्स गर्नुपर्ने। स्किलफुल डेमोक्रेसी के भन्छ, कूटनीतिबाट कसरी आफ्नो देशलाई सर्भाइभ गर्ने र कसरी उसको इन्ट्रेस्टलाई आफ्नो इन्ट्रेस्टसँग कम्प्रोमाइज, आफ्नो इन्ट्रेस्ट जहाँ आउँछ, राष्ट्रको स्वार्थ जहाँ आउँछ त्यहाँ कसैसँग कम्प्रोमाइज गर्नु हुँदैन। जो दिनेशजीले भन्दै हुन्थ्यो त्यो तपाईँको इलेक्सन सँगाल्नुपर्छ। अब भन्नुहोस्, हाउसको यो अवस्था छ, कार्यकारिणीले बार बार आक्रमण गर्छ, तपाईँको राष्ट्रपतिले साथ दिन्छ। राष्ट्रपतिको संस्था, प्राइम मिनिस्टरको संस्था जो सार्वभौम संस्था छ, सम्पूर्ण नेपालीको प्रतिनिधिमूलक संस्था तपाईँको हाउस छ, त्यसमा तपाईँको सम्पूर्ण देशको र समस्याहरू डिस्कसन गरेर त्यहाँबाट चाहिँ बाटो निकाल्ने त्यो डिफङ्क्ट हुँदाहुँदै अहिले अदालतको के हालत छ भन्नुहोस् त।
यस्तो नेपालको न्यायिक इतिहासमा कहिले कहिले अवस्था भएको थियो? आज एक सप्ताह भइसक्यो र न्यायालय ठप छ। न्यायालयमा तपाईँको सारा न्यायाधीशहरू एकतिर छ, 12 न्यायाधीशहरू एकतिर छ, बुद्धिजीवीहरू एकतिर छ, संविधानविदहरू कानुनविदहरू एकतिर छ। त प्रधान न्यायाधीश भन्छ कि म छोड्दिनँ, म के भन्छ यहीँ बस्छु, कोही नभए पनि एक्लै बेन्चमा बस्छु। कसको ताकतमा, कसको ताकतमा? त्यतातिर हेर्नुहोस् पोलिटिकल पार्टीहरूको के हालत छ। मैले धेरै पोलिटिकल पार्टीको बारेमा भन्न चाहन्न, तर किन आजसम्म तपाईँको पोलिटिकल पार्टीहरूले, खैर पोलिटिकल पार्टीको कुरा छोडौँ, सरकार तपाईँको देशको प्रतिनिधि को हो? प्रथम प्रतिनिधि को हो देशको? सरकार हो। सरकारले आफ्नो ट्र्याक टु डिप्लोमेसीबाट न्यायमा प्रतिष्ठित व्यक्तिहरू, लब्ध प्रतिष्ठित व्यक्तिहरू, कानुनविदहरू, तिनीहरूसँग सल्लाह गरेर ट्र्याक टु डिप्लोमेसीबाट त्यसलाई सल्भ गर्नु हुँदैन। कानुन मन्त्रीलाई जस्टिस मिनिस्टर भन्दैन संसारमा, कानुन मन्त्रीलाई जो गर्न सक्दैन हो। तपाईँ जुडिसियरी फङ्सनमा तपाईँको कार्यकारिणीको हस्तक्षेप हुनु हुँदैन, तर तब लोकतन्त्रको खम्बा जो तीनवटा खम्बा भन्नुहुन्छ, लेजिस्लेटिभ र एक्जिक्युटिभ र जुडिसियरी, जुडिसियरी डिफङ्क्ट छ। आज संसारको सामनेमा हाम्रो प्राइम मिनिस्टर चाहिँ सामान्य प्राइम मिनिस्टर बिलायत जानु भएको छ, तर आज बिलायतीको सामने या संसारको सामने नेपालको न्यायालयको यो अवस्था छ के कसरी हामीले आफ्नो टाउको चाहिँ संसारको सामने चाहिँ देखाउन सक्ने। अहिले पनि पिस प्रोसेस तपाईँले कन्क्लुड गर्नुभएको छैन। अहिले पनि तपाईँको के भन्छ कि जुन मध्ये जो आन्दोलनहरू भएको थियो त्यसमा चाहिएको सारा जुन सफर गरेको छ त्यसलाई अहिले पनि तपाईँले के भन्छ भोलि युएनमा क्वेसन उठ्दैन नेपालको अदालतको बारेमा कि नेपालको अदालत त आफै तपाईँको लथालिङ छ, उसले गरेको कुरा हामी कसरी स्वीकार गर्ने, कसरी राष्ट्रको स्वाभिमान र राष्ट्रको के भन्छ एकता अखण्डतालाई हामीले काम गर्न सक्छौँ र राष्ट्रिय स्वाभिमानलाई कसरी बचाउन सक्छौँ। निश्चय नै आज तपाईँहरूले सुन्दा सुन्दै मैले अब धेरै धेरै बोल्न चाहन्न। म यो भन्न चाहन्छु कि म यति भन्न चाहन्छु कि कहिले सुन्नुभएको थियो कि के भन्छ ऊ प्राइम मिनिस्टरले के भन्छ प्रधान न्यायाधीशले आफ्नो हिस्सा खोजेको छ कहाँ त मन्त्रीमण्डलमा, कहाँ त संवैधानिक निकायमा। कहिले सुन्नुभएको थियो आजदेखि पञ्चायतकालदेखि तपाईँले अहिलेसम्मको न्यायिक इतिहासमा कहिले सुन्नुभएको थियो न्यायाधीशको कहिले यसले भाग खोजेको थियो? त्यसै चाहिँ कि यो हावा बगेको छ। आज देशभरिमा प्रधान न्यायाधीशलाई पत्याएको छ। प्रधान न्यायाधीशलाई जब पत्याएन भने एक दिन न्यायालयमा को माथिको विश्वास जब जनताको उठ्छ भनेर कहाँ देश कहाँ जान्छ। म संविधान घोषणा गर्ने बेला मलाई पनि चित बुझेको थिएन, तपाईँहरूलाई म स्वीकार गर्छु। मैले काङ्ग्रेसलाई, एमालेलाई, मधेसको के भन्छ माओवादीलाई भनेको थिएँ कि 15 दिन महिना दिन रुकौँ, मधेसमा गोली चलिरहेको छ, मधेसीहरूलाई पनि चाहिँ कि अँगालो हालो, मधेस देशभित्र छ, मधेसीको समस्या हाम्रो समस्या छ र मलाई चित बुझेको छैन। 7वटा प्रदेश तपाईँले बाँड्नु भएको छ, त्यसमा मलाई चित बुझेको छैन। 5 नम्बर प्रदेशलाई चाहिँ रोल्पा र रुकुमसँग जोड्नु भएको छ र 2 नम्बर प्रदेशलाई तपाईँले सिन्धुलीदेखि उदयपुरदेखि मकवानपुरदेखि रामेछापदेखि दोलखादेखि ओखलढुङ्गादेखि कहीँ केही छैन भनेर कसरी तपाईँले चाहिँ कि मलाई चित बुझाउनुहुन्छ? सुशील कोइरालादेखि ओलीदेखि सबसँगै थिए तपाईँको।
विजय गासार थियो, अरू को को थियो, प्रचण्ड थियो, कोही बोल्दैन। मैले भने कुन वैज्ञानिक आधारमा यो 7 प्रदेशलाई तपाईँले के भन्छ प्रदेश बनाउनु भएको छ? यसको आर्थिक, यसको सामाजिक, यसको तपाईँको के भन्छ यो कसरी चाहिँ कि यो स्टेटहरू आफ्नो खुट्टामा उभिन सकिन्छ? भोलि भन्न सक्नुहुन्छ तपाईँको कि यो राष्ट्रको एकता अखण्डतालाई कायम गर्दै कुनै स्टेट नचुडियोस् भोलि, त्यसलाई कसरी तपाईँले मलाई विश्वास दिलाउनुहुन्छ? कोही बोल्न सकेन। तर जो संविधान आएको छ त्यो संविधान चाहिँ कि लोकतान्त्रिक छ, गणतान्त्रिक छ, जनताको हितको संविधान छ। यसलाई तपाईँले लागू गर्न सकेन भने त्यसपछि राष्ट्र डिरेल हुन्छ। मैले भने चारवटा तत्त्व, एक्सट्रिम राइटिस्ट, एक्सट्रिम लेफ्टिस्ट, जो मध्यधारको लेफ्टिस्ट थियो त्यसको त यो हविगत छ, जो 25 वर्ष हामीसँग हिँडेको थियो त्यसको त यो हविगत छ, जसले कि के भन्छ हाउसलाई दुई दुईचोटि चाहिँ भङ्ग गरेर डेमोक्रेसीलाई नै डिरेल गर्न खोजेको थियो। तर एक्सट्रिम राइटिस्ट र एक्सट्रिम लेफ्टिस्ट, यथार्थवादी, धर्मको कट्टरवादी, यो सारा तपाईँको के अवसरको खोजीमा छ। त्यसपछि त देशी विदेशी तपाईँको आफ्नो हात खुट्टा फैलाउन सक्छ। त्यसले गरेर राष्ट्रलाई बचाउनु छ भनेर म के भन्न चाहन्छु कि सामान्य प्राइम मिनिस्टरले अहिलेको अवस्थामा न्यायालय कसरी बच्छ र अगर काम छ भनेर मैले सुनाउन चाहन्छु प्रधान न्यायाधीशजीलाई, यो देशमा हामी आउने जाने छौँ, हामी एउटा पात्र छौँ, तर राष्ट्र रहन्छ। राष्ट्रको हितमा, जनताको हितमा, राष्ट्रको स्वाभिमान, राष्ट्रको गरिमा, न्यायालयको गरिमा, न्यायालयको विश्वसनीयताको लागि उहाँले हठ गर्नु हुँदैन। हठधर्मीले तपाईँको देश चल्दैन। प्र्याग्मेटिक हुनुपर्छ। राष्ट्रलाई कसरी सम्हालेर लग्ने त्यसको लागि। त्यसले गरेर मलाई त अरू पनि लाग्छ कि म त डाक्टर छु, डाक्टरले इमर्जेन्सी बन्द गर्दैन, इमर्जेन्सी बन्द गर्ने भने लाइफ जान्छ। त्यसले गरेर अरू न्यायाधीशहरूले पनि उहाँलाई बाइकआउट गरे हुन्थ्यो, जस्तो बलराम केसीको लेख तपाईँहरूले पढ्नुभएको थियो भनेर याद गर्नुहोस्, उसले बाटो दिएको छ। प्रधान न्यायाधीशलाई बाइकआउट गर, तर न्यायालयलाई बाइकआउट नगर। त्यसले गरेर न्यायाधीशहरूले पनि बडा संयमका साथ सोच्ने बेला आएको छ। हामीले सुन्दै गऱ्यौँ न्याय परिषदमा, न्याय परिषदलाई कस्तो कम्पोजिसन छ तपाईँ भन्नुहोस्। प्रधानमन्त्रीको दुईवटा प्राइम के भन्छ मन्त्री पनि, कानुन मन्त्री पनि छ र प्राइम मिनिस्टरले रिकमेन्ड गरेर राष्ट्रपतिले चाहिँ अनुमोदन गरेको त्यही संवैधानिक परिषदमा छ। बारको प्रतिनिधि त्यहाँ छ, सबै त्यहाँ पोलिटिक्स गर्छ र त्यहाँ प्रधान न्यायाधीश तपाईँको त्यहाँ अल्पमतमा हुन्छ। हिन्दुस्तानमा तपाईँले हेर्नुभयो होला कोलेजियम छ, 5जना न्यायाधीशको सर्व सिनियर न्यायाधीशहरूलाई राखेको छ। अमेरिकामा तपाईँको अर्को सिस्टम छ, जसले तपाईँको प्राइम मिनिस्टर के भन्छ राष्ट्रपतिले एपोइन्ट गर्छ, तर सिनेटबाट तपाईँको त्यसलाई अनुमोदन गर्नुपर्छ। अहिलेको हेरिङ व्यवस्था जुन छ त्यो गलत व्यवस्था हो। अहिलेको संवैधानिक परिषदलाई, न्याय परिषदलाई पुनरावलोकन गर्नुपर्छ। कुराहरू आइरहेछ, यो कुरा पुनरावलोकन गर्नुपर्छ। संवैधानिक परिषदलाई जो तपाईँको देशको सर्वोच्च निकायका सबैजना त्यहाँ थिए, त्यसलाई कसरी तपाईँको के भन्छ तोडमोड गरेर पूर्व सरकारले कसरी तपाईँको के भन्छ कि संशोधन गरेर एउटा अध्यादेश ल्याएर कसरी चाहिँ कि 52वटा कि 58वटा ठाउँमा तपाईँ संवैधानिक निकायहरूमा सब पकेटबाट निकालेको मान्छेहरूलाई तपाईँको राखेको छ। यो देश चल्छ समय छ। यो देशमा यहाँको शासन प्रशासन, यहाँको ब्युरोक्रेसी, यहाँको पुलिस, यहाँको सेना, यहाँको संवैधानिक निकायहरू, यहाँको अदालत, यहाँको निर्वाचन आयोग, यो सबलाई तपाईँले ध्वस्त पार्यो भने लोकतन्त्रको सपना देख्ने हामी नेपालीले भोलि टाउको ठोक्नुपर्छ हाम्रो दिवालमा। त्यसले गर्दा यो संस्थाहरू कसरी बच्छ, लोकतन्त्र कसरी बच्छ, त्यसको बारेमा चिन्तन मनन अगर यो संस्थाले गरिरहेको छ, जति गर्नुभएको छ त्यति तपाईँलाई मुरी मुरी धन्यवाद छ। आउने दिनमा तपाईँले देशभरि छरिएर जानुहोस्, यो संस्था फलोस् फुलोस् र भोलि तपाईँको नेपाली जनताले आफ्नो शिर उठाएर जान सकोस्, लोकतन्त्र चाहिँ कि देशमा रहोस्, यही शुभकामना दिन चाहन्छु म। तपाईँहरू सबै काङ्ग्रेसी या काङ्ग्रेससँग जोडिएको मानिसहरू हुनुहुन्छ। तपाईँहरूको शेरबहादुरको जति जिम्मेवारी छ त्यति नै जिम्मेवारी तपाईँहरूको पनि छ। हो, शेरबहादुरलाई किन सम्झाउन सक्नु भएन? म सक्दिनँ, म सकिनँ, म सकिनँ। म सकेको भए म राष्ट्रपति थिएँ। म अहिले पनि साथमा 6 वर्ष भइसक्यो, मैले काङ्ग्रेसीहरूलाई ब्याकडोरबाट ट्र्याक टूबाट सम्झाउँथेन, सक्दिनँ। अब तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूको आवाजले सकिन्छ, जनताको आवाजले चाहिँ उसले बुझ्नै पर्छ काङ्ग्रेस कसरी सुधर्छ। तपाईँहरूको चिन्ता छ, मेरो पनि चिन्ता छ। त्यो चिन्तासँग निश्चय नै चाहिँ हामी चिन्तित छौँ। तर राष्ट्र तपाईँको बिना रुक्दैन, त्यो पनि बुझ्नुहोस्। तपाईँ आफ्नो सहभागिता 8 दशक गर्नुभएको छ भनेर तपाईँले एकचोटि फेरि अब मेहनत गर्नुपर्छ चाहिएको कसरी यो देशलाई बचाउने। म तपाईँ सबैलाई धन्यवाद दिँदै मौका दिनुभयो, धेरै कुरा भने मैले यस्तै कुराहरू भन्छु, भन्नै पर्छ लाग्छ। म तपाईँको के भन्छ कि बीपी या गणेशमान या सुवर्णजीको त मैले कलकत्तामा देखेँ, एक्लै पार्टी चलाउनु हो कयक वर्षमा। बस्नेलाई पनि 35 रुपियाँ दिनुहुन्थ्यो। त्यो तपाईँको पिथौरागढदेखि तपाईँको आसामसम्म बढ्ने चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्तालाई र सारा नेता र सारा कार्यकर्तालाई यदि उहाँले टेवा दिनुहुन्थेन भनेर काङ्ग्रेस चाहिँ सर्भाइभ गर्न थिएन होला। गणेशमानजीको बारेमा त तपाईँहरूले मैले भनेर के गर्ने, कस्तो थिए कृष्णप्रसाद, कस्तो त्यागी थिए। गिरिजाप्रसाद प्र्याग्मेटिक थियो, गिरिजाप्रसादको धेरै कमजोरी थियो होला, तर राष्ट्रलाई यो अवस्थासम्म ल्याउने गिरिजाप्रसादको ठुलो then छ। आज तपाईँ कम्तीमा गिरिजाप्रसाद त बन्नुहोस्। बीपी नबन्न सके भने, गणेशमान नबन्न सके भने, सुवर्णजी नबन्न सके भने, कृष्णप्रसाद नबन्न सके भने कमसेकम गिरिजाप्रसाद त बन्नुहोस्। गिरिजाप्रसादलाई गाली गरेर कि 12 बुँदे गर्नुभयो र उहाँले गल्ती गर्नुभयो भनेर तपाईँ हुनुहुन्थ्यो भने तपाईँलाई पनि पसिना चुइन्थ्यो त्यहाँ, मलाई पनि पसिना चुइन्थ्यो कि म चाहिँ हाउस चाहिँ खत्तम भएछ, मैले हाउस खडा कसरी गर्ने, चुनाव कसरी गराउने, यो राष्ट्रलाई अगाडि कसरी बढाउने। जब 80% नेपाली जनताले भाग लिए र एउटा संविधान चाहिँ बनाउन सके र सबै पार्टीले त्यसमा भाग लिए, मधेसी पनि भाग लिए, जो तपाईँको गोली खाइरहेको थियो तिनीहरू सबै फर्केर आएर भाग लिएर देश आज यहाँसम्म आएको छ भने म खुसी छु। तर काङ्ग्रेसको गति देखेर म खुसी छैन, तर म निराश छैन, सम्भव छ। तपाईँहरू काङ्ग्रेस एक हुनुहोस्, अगाडि बढ्नुहोस्, काङ्ग्रेस चिन्तन मनन गर्नुहोस्। यही शुभकामना दिँदै यो संस्थालाई फेरि पुनः एकचोटि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। केबी दाईको।